आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई ज्योति विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउने छु। ज्योति विकास बैंक लिमिटेडले 50 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईँको योग्यता कति चाहिन्छ, तपाईँको उमेर कति हुनुपर्छ र हामीले कसरी एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब तपाईँले यहाँ ज्योति विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। ज्योति विकास बैंक लिमिटेडले जुनियर ट्रेनिङ असिस्टेन्ट जेटिए को लागि 50 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ। अब यसको लागि चाहिने क्वालिफिकेसन र रिक्वायरमेन्टको हामीले कुरा गर्नेछौँ। क्वालिफिकेसनको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट म्यानेजमेन्टको स्ट्रिममा एटलिस्ट ब्याचलर डिग्री चाहिँ पास गरेको हुनुपर्नेछ र मिनिमम तपाईँको सेकेन्ड डिभिजन चाहिँ आएको हुनुपर्नेछ भनेर भनिएको छ। तपाईँको उमेर चाहिँ एप्लिकेसनको डेडलाइनसम्म 28 वर्ष क्रस नभएको हुनुपर्नेछ। यसको लागि तपाईँसँग कुनै पनि किसिमको अनुभव मागिएको छैन। तपाईँले भर्खरै ब्याचलर पास गर्नुभएको छ, तपाईँ फ्रेसर हुनुहुन्छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले एप्लाई गरिसकेपछि तपाईँको ट्रेनिङ पिरियड कम्प्लिट भइसकेपछि जो जो क्यान्डिडेटहरू सिलेक्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्याङ्कको रिक्वायरमेन्ट अनुसार चाहिँ प्लेसमेन्ट दिइनेछ भनेर भनिएको छ। अब तपाईँको यहाँ सिलेक्सन प्रोसेस चाहिँ कसरी हुन्छ त्यसको कुरा गरौँ। सबैभन्दा पहिले चाहिँ तपाईँको रिटन इक्जाम हुनेछ। रिटन इक्जाम पछि चाहिँ तपाईँको फाइनल इन्टरभ्यू हुनेछ। फाइनल इन्टरभ्यू भइसकेपछि चाहिँ सर्टलिस्ट भएका क्यान्डिडेटहरूलाई चाहिँ फर्दर सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ भनेर यहाँ भनिएको छ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले मेरो जबको वेबसाइटमा गएर त्यहाँ आफ्नो आइडी बनाएर एप्लाई गर्न पर्ने हुन्छ र एप्लाई गर्ने अन्तिम मिति चाहिँ फागुनको 13 गतेसम्म रहेको छ। 2082 साल फागुनको 13 गतेसम्म तपाईँले एप्लाई गर्न सक्नुहुनेछ र एप्लाई गर्नको लागि चाहिँ तपाईँले मेरो जबको वेबसाइटमा गएर एप्लाई गर्न पर्ने हुन्छ। अब हामीले मेरो जबको वेबसाइटमा गएर कसरी एप्लाई गर्न सकिन्छ भनेर म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईँले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ तपाईँले मेरो जब लेखेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईँले यहाँ जब्स इन नेपाल लेखेको देख्न सक्नुहुनेछ। माथि चाहिँ मेरो जब लेखिएको छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ ज्योति विकास ब्याङ्कले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। जुनियर ट्रेनिङ असिस्टेन्ट भनेर लेखिएको छ। अब चाहिँ हामीले यसमा अनलाइन एप्लाई गर्न पर्नेछ। तर मेरो जबदेखि अनलाइन एप्लाई गर्दाखेरि कि तपाईँसँग मेरो जबको आइडी हुनुपर्छ। तपाईँले पहिला मेरो जबमा आफ्नो आइडी बनाउनु भएको छ भनेपछि त्यो आइडी र पासवर्ड प्रयोग गरेर यसमा एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँले आइडी पासवर्ड बनाउनु भएको छैन भनेपछि चाहिँ तपाईँले यहाँ रजिस्टरमा गएर आफ्नो आइडी पासवर्ड बनाउनु पर्ने हुन्छ। आफ्नो आइडी पासवर्ड बनाउनको लागि रजिस्टरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ जब खोजिराख्नु भएको छ अथवा तपाईँले जब दिने हो त्यो चाहिँ यहाँ चुज गर्न पर्ने हुन्छ। हामीले जब सिकर भनेर यहाँ चुज गर्नेछौँ। जब सिकर चुज गरिसकेपछि अब तपाईँले यहाँ आफ्नो फुल नेम र मोबाइल नम्बर राखेर आफ्नो आइडी बनाउन पर्ने हुन्छ। जस्तै मैले यहाँ आफ्नो फुल नेम राख्न गइरहेको छु। अब यहाँ मैले मोबाइल नम्बर राख्नेछु। त्यसपछि तपाईँले यहाँ मेल फिमेल के हुनुहुन्छ त्यो चुज गर्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँले आफ्नो करेन्ट एड्रेस दिन पर्ने हुन्छ। अहिले तपाईँ कहाँ बसिराख्नु भएको छ त्यो ठाउँको एड्रेस दिनुहोला। त्यसपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। अब हाम्रो इन्फर्मेसन चाहिँ यहाँ क्लियर भइसकेको छ। त्यसपछि अब चाहिँ हामीले जबको टाइटल यहाँदेखि चुज गर्नेछौँ। जस हामी थोरै तल आउनेछौँ। अब हामीले यहाँ ब्याङ्कर भनेर चुज गर्नेछौँ। अब यति गरिसकेपछि तपाईँले यहाँ एप्रोप्रिएट जब फङ्सनमा चाहिँ आफ्नो जबको फङ्सनमा ब्याङ्किङ इन्सुरेन्स भनेर चुज गर्नुहोला। यति गरिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। अब तपाईँको इन्ट्री लेभल हो भनेपछि यो चुज गर्नुहोला। तपाईँसँग 3 वर्षसम्मको एक्सपिरियन्स छ भनेपछि इन्ट्री लेभलमा चुज गर्नुहोला। एक्सपिरियन्स छैन अथवा 3 वर्षसम्म छ भनेपछि 3 देखि 7 छ भनेपछि मिड लेभल भनेर चुज गर्नुहोला। यहाँ चाहिँ तपाईँको योग्यता कुन अनुसारको छ त्यो अनुसारको चुज गर्नुहोला। मैले इन्ट्री लेभल भनेर चुज गरेँ र नेक्स्टमा क्लिक गरेँ। अब यति गरिसकेपछि तपाईँले जबको लागि लोकेसन यहाँ चुज गर्न पर्ने हुन्छ। जस्तो अब हामीले यहाँ लोकेसन चुज गर्नेछौँ। लोकेसन तपाईँले एउटा अथवा दुईटा राख्न सक्नुहुनेछ। मैले यहाँ दुईटा लोकेसन राखिदिएँ। लोकेसन चुज गरिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी दिनुहोला। त्यसपछि चाहिँ तपाईँले यहाँ पासवर्ड क्रिएट गर्न पर्नेछ। पासवर्ड क्रिएट गर्दाखेरि तपाईँले एउटा क्यापिटल लेटर, त्यस्तै गरी स्मल लेटर, त्यस्तै गरी नम्बर र स्पेसल क्यारेक्टरहरूको युज गर्नुहोला र सेम पासवर्ड तपाईँले यहाँ तल पनि राखिदिनु होला। त्यसपछि क्रिएट जब सिकर एकाउन्टमा क्लिक गर्नुहोला। अब यति क्लिक गरिसकेपछि तपाईँको मेलमा एउटा कोड आएको हुन्छ 6 डिजिटको।
त्यो ओटिपी कोड तपाईले यहाँ राख्नुहोला। अब हाम्रो मेलमा मेरो जबदेखि कोड आइसकेको छ। अब मैले यो कोडलाई यहाँदेखि कपी गर्नेछु र हामीले यो कोडलाई यहाँ पेस्ट गर्नेछौँ र भेरिफाई ओटिपीमा हामीले क्लिक गर्नेछौँ। ओटिपी भेरिफाई भइसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। Welcome भनेर तपाईको नाम आउनेछ। अब हाम्रो प्रोफाइल चाहिँ यहाँ 18% कम्प्लिट भइसकेको छ। हामीले 100% यहाँ प्रोफाइल कम्प्लिट गर्न पर्नेछ। अब हामी लेट्स बिगिनमा क्लिक गर्नेछौँ। अब यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईसँग वर्क एक्सपिरियन्स छ या तपाई फ्रेसर हुनुहुन्छ भनेर यहाँ सोधिएको छ। तपाई फ्रेसर हुनुहुन्छ भने फ्रेसर चुज गर्नुहोस्। तपाईसँग वर्क एक्सपिरियन्स छ भनेपछि वर्क एक्सपिरियन्स यहाँ राख्नुहोला। अब मैले चाहिँ यहाँ I am fresher भनेर चुज गर्नेछु, किनभने भ्याकेन्सीमा हामीलाई फ्रेसर भए पनि हुन्छ भनेर भनिएको छ। मैले यो चुज गरेँ। त्यसपछि गएर अब हामीले यहाँ एजुकेसनल लेभल चुज गर्न पर्नेछ। तपाईले यहाँदेखि आफ्नो एजुकेसनल लेभल चुज गर्नुहोला। अब मैले यहाँ अन्डर ग्रेजुएट भनेर ब्याचलर भनेर राखिएँ। यति गरिसकेपछि अब हाम्रो मुख्य विषय कुन रहेको छ त, आफ्नो विषय यहाँ चुज गर्नेछौँ, आफ्नो फ्याकल्टी चुज गर्नेछौँ। अब मैले ब्याचलर अफ एजुकेसन भनेर यहाँ चुज गरिदिएँ। त्यसपछि हामीले यहाँ सबमिटमा क्लिक गर्नेछौँ। अब हामीले सबमिट गरिसकेका छौँ। सबमिट गरिसकेपछि अब सबैभन्दा पहिले चाहिँ हाम्रो यहाँ प्रोफाइल अब 18 देखि 42% कम्प्लिट भइसकेको छ। अब हामीले यहाँ खुलाएको जबमा एप्लाई गर्नभन्दा पहिले हामीले आफ्नो प्रोफाइललाई 100% कम्प्लिट गर्न पर्नेछ। यसको लागि हामी प्रोफाइलको अप्सनमा जानेछौँ। प्रोफाइलको अप्सनमा यहाँ तपाईले देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब जब प्रिफरेन्समा हाम्रो यस्तो इन्टरफेस आइसकेको छ। अब हामीले जबको क्याटेगोरी अघि नै चुज गरिसकेका थियौँ। अब यसलाई चाहिँ हामीले एडिट गर्नेछौँ। जसो मैले यहाँ एडिटमा क्लिक गरेँ। अब हाम्रो यहाँ जबको क्याटेगोरी आइसकेको छ। हामीले इन्डस्ट्री यहाँदेखि चुज गर्नेछौँ। इन्डस्ट्रीमा चाहिँ तपाईँले ब्याङ्क भनेर राख्नुहोला। अब ब्याङ्क भनेर चुज गरिसकेपछि अब हामीले जबको टाइटल चुज गर्नेछौँ। अब हामीले सपोर्ट एन्ड ट्रेनिङ अफिसर भनेर मैले यहाँ चुज गरिदिएँ। त्यसपछि अब हाम्रो यो इन्ट्री लेभल रहेको छ, फुल टाइम रहेको छ। तपाईँको अब एक्सपेक्टेड स्यालेरी कति हुनुपर्छ, तपाईँले यहाँदेखि एक्सपेक्टेड स्यालेरी चुज गर्न पर्ने हुन्छ। अब एक्सपेक्टेड स्यालेरीमा चाहिँ तपाईँले कतिसम्म तपाईँको स्यालेरी एक्सपेक्ट गर्नुभएको छ, त्यो तपाईँले यहाँदेखि चुज गरेर राख्नुहोला। अब मैले यहाँ 25,000 मन्थली भनेर राखिदिएँ। त्यसपछि करेन्ट स्यालेरी यदि तपाईँ काम गर्नुहुन्छ भनेपछि कति छ, त्यो तपाईँले यहाँ राख्न सक्नुहुनेछ। जस्ट मैले यहाँ 20,000 भनेर राखिदिनेछु। अब प्रिफेयर लोकेसनमा हाम्रो दुईटा लोकेसन देखाइसकेको छ। तपाईँले कुन कुन लोकेसनमा काम गर्न चाहनुहुन्छ, त्यो तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ बर्दिया भनेर राखिदिएँ, त्यस्तै गरी बाँके भनेर राखिदिएँ, अरू मैले पहिले नै राखिसकेको छु। अब यति गरिसकेपछि हामीले सेभमा क्लिक गर्नेछौँ। अब हाम्रो यो डिटेल फिलअप भएर आइसकेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अब अर्को चाहिँ हाम्रो करियर समरी भन्ने छ। करियर समरीमा चाहिँ हामीले सर्ट समरी लेख्न पर्ने हुन्छ, जसले हाम्रो प्रोफेसनल ब्याकग्राउन्ड, की स्किलहरू, एचिभमेन्ट्सहरूलाई चाहिँ देखाओस्। अब हामीले यहाँ करियर समरी लेख्नेछौँ। अब करियर समरी एड गर्नको लागि तपाईँले यहाँ रहेको एडको अप्सनमा क्लिक गर्नुहोला। एडको अप्सनमा क्लिक गरिसकेपछि यहाँ एड करियर समरी भन्ने रहेको छ। एड करियर समरीमा क्लिक गर्नुहोला र यहाँ चाहिँ हामीले करियर समरी राखिदिनेछौँ। यो चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार च्याट जिपिटीदेखि बनाएर पनि राख्न सक्नुहुनेछ अथवा तपाईँले यहाँ लेखेको कुराहरू पनि तपाईँले सेम टु सेम राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ करियर समरी यहाँ राखिदिएको छु र यसलाई मैले यहाँ सेभ गर्न गइरहेको छु। अब हाम्रो करियर समरी पनि यहाँ एड भएर आइसकेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। हाम्रो करियर समरी आइसकेको छ। अब तपाईँसँग वर्क एक्सपिरियन्स छ भनेपछि यहाँ रहेको एडको अप्सनमा क्लिक गर्नुहोला र यहाँ एड एक्सपिरियन्समा गएर तपाईँसँग काम गरेको अनुभव छ भनेपछि यहाँ राख्न सक्नुहुनेछ। छैन भनेपछि चाहिँ यो जब भ्याकेन्सीमा चाहिँ हामीसँग कुनै किसिमको अनुभव मागिएको छैन, नराख्दा पनि फरक पर्दैन, तर जोसँग अनुभव छ उहाँले राख्दा हुन्छ। तपाईँले चाहिँ अब म इक्जाम्पलको लागि चाहिँ यहाँ राखेर देखाइदिइरहेको छु। अर्गनाइजेसनको नाम चाहिँ मैले अब यही युट्युब च्यानलको नाम राखिदिएँ, हेल्पर बोय भनेर राखिदिएँ। मैले अब यहाँ एडभर्टाइजिङ एजेन्सी भनेर राखिदिएँ। नेचर अफ अर्गनाइजेसनमा जब लोकेसनमा मैले काठमाडौँ राखेँ। अब जबको टाइटलमा चाहिँ तपाईँको जबको टाइटल के रहेको छ, तपाईँले आफ्नो जबको टाइटल चाहिँ यहाँदेखि राख्नुहोला। मैले सपोर्ट एन्ड ट्रेनिङ अफिसर भनेर यहाँ राखिदिएँ। अब जबको क्याटेगोरी तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। तपाईँको जबको क्याटेगोरी कुन हो त्यो चुज गर्नुहोला। त्यसपछि गएर जबको लेभल तपाईँले यहाँदेखि चुज गर्नुहोला। तपाईँले अहिले काम गर्दै हुनुहुन्छ कि हुनुहुँदैन त्यो चुज गर्नुहोला। त्यसपछि स्टार्ट डेट चाहिँ काम गरेको कहिले थियो त्यो तपाईँले यहाँदेखि चुज गरेर राख्न पर्ने हुन्छ। इयर र मैले मन्थ यहाँ राखिदिएँ। अब यहाँ रेस्पोन्सिबिलिटिज एन्ड एकम्प्लिसमेन्ट भनेको छ। अब मैले यहाँ रेस्पोन्सिबिलिटिज र एकम्प्लिसमेन्ट पनि यहाँ राखिदिनेछु। यति राखिसकेपछि हामी थोरै तलतिर आउनेछौँ र यसलाई सेभ गर्नेछौँ। अब हामीले यहाँ वर्क एक्सपिरियन्स पनि एड गरिसकेका छौँ। हाम्रो वर्क एक्सपिरियन्सको रेस्पोन्सिबिलिटिज, एकम्प्लिसमेन्टहरू पनि यहाँ आइसकेको छ।
अब यति गरिसकेपछि हामी थोरै तलतिर आउनेछौँ। अब हामीले एजुकेसनल डिटेल एड गर्न पर्नेछ। तपाईँले डाइरेक्ट यहाँदेखि एजुकेसन अपडेट गरे पनि हुन्छ अथवा तपाईँले यहाँदेखि एड पनि गर्न सक्नुहुनेछ। जस्तो अब मैले यहाँ अपडेटमा क्लिक गरेँ। अपडेटमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले यहाँ एडिटमा क्लिक गर्नेछौँ। एडिटमा क्लिक गरिसकेपछि हाम्रो डिग्री यहाँ देखाइसकेको छ। कोर्सको प्रोग्राम तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। अब मैले यहाँ बीबीए भनेर चुज गरिदिएँ। त्यसपछि तपाईँले युनिभर्सिटी बोर्ड तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। अब हामीले यहाँ एउटा युनिभर्सिटी चुज गरिदिएको छौँ। तपाईँले स्कुल, कलेज, युनिभर्सिटी यहाँदेखि चुज गर्न सक्नुहुनेछ। त्यसपछि अहिले स्टडी गर्दै हुनुहुन्छ भने यसमा टिक लगाउनुहोस्। अब तपाईँले सिजिपिए कति आएको थियो, त्यो तपाईँले सिजिपिए यहाँदेखि राख्न पर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईँले कति सालमा पास गर्नुभएको थियो, त्यो पास गरेको साल राखिदिनु होला र यहाँ महिना तपाईँले यहाँ राखिदिनु होला। यति गरिसकेपछि हामीले सेभमा क्लिक गर्नेछौँ। अब हाम्रो एजुकेसन पनि अपडेट भइसकेको छ। यसपछि हामीले स्किलहरू एड गर्नेछौँ। यसको लागि एडको अप्सनमा क्लिक गर्नुहोला र यहाँदेखि तपाईँले एड स्किलमा क्लिक गर्नुहोला। अब स्किलमा चाहिँ अब हामीले तपाईँको स्किल के के रहेको छ, त्यो चाहिँ तपाईँले यहाँ राख्न पर्ने हुन्छ। अब एउटा मैले कम्प्युटर ट्रेनिङ भनेर राखेँ। त्यसपछि अब कम्प्युटरमा तपाईँको स्किल कस्तो रहेको छ, तपाईँले चुज गर्न पर्ने हुन्छ। अब मैले यसलाई यहाँदेखि सारेर इफिसियन्ट भनेर यहाँ राखिदिनेछु र यहाँ चाहिँ मैले डिप्लोमा भनेर राखिदिनेछु। अब यो स्किललाई चाहिँ मैले यहाँदेखि सेभ गरेँ। अब हाम्रो यहाँ कम्प्युटर ट्रेनिङको स्किल आइसकेको छ। तपाईँलाई अरू स्किल एड गर्न छ भनेपछि यहाँ एडको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि अर्को स्किल चुज गर्न सक्नुहुनेछ। अर्को स्किल चुज गरेर तपाईँले सेम तरिकाले एड गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूको लागि एउटा अर्को स्किल चाहिँ यहाँ एड गरेर देखाउन गइरहेको छु। अब मैले यहाँ इङ्ग्लिस राइटिङ भनेर चुज गरेँ। अब यसको लेभल मैले सेट गर्नेछु। यति गरिसकेपछि मैले यसलाई पनि यहाँदेखि सेभ गर्नेछु। अब यहाँ तपाईँले अर्को स्किल पनि देख्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँसँग कतिवटा स्किल छ, के के स्किल छ, त्यो सबै स्किलहरू एडमा गएर सजिलैसँग एड गर्न सक्नुहुनेछ। यसपछि हामी ट्रेनिङ डिटेलमा जानेछौँ। ट्रेनिङमा गएर एडमा क्लिक गर्नुहोला र यहाँदेखि एड ट्रेनिङमा क्लिक गर्नुहोला। तपाईँले ट्रेनिङ लग्नु भएको छ भनेपछि तपाईँले आफूले लिएको ट्रेनिङको डिटेल यहाँ एड गर्न सक्नुहुनेछ। जस्तो अब मैले इक्जाम्पलको लागि कुनै एउटा ट्रेनिङको डिटेल चाहिँ एड गरेर देखाउनेछु। तपाईँले आफूले लिएको ट्रेनिङको डिटेल यहाँ एड गर्नुहोला। अब मैले यहाँ डाटा इन्ट्री ट्रेनिङ भनेर एड गरिदिएँ। अब इन्स्टिट्युसनको नेम यहाँ लेखिएको छ। कुन इन्स्टिट्युटदेखि लग्नुभएको त्यो चुज गर्नुहोला। त्यसपछि कति समयको लागि लग्नुभएको हो, त्यो तपाईँले चुज गर्न मिल्छ यहाँदेखि। अब मैले यहाँ इयर भनेर चुज गरिदिएँ। 1 इयरको लागि लिएको हो। मन्थ हो भनेपछि मन्थ चुज गर्न सक्नुहुनेछ। कहिले कम्प्लिट गर्नुभयो, कम्प्लिट गरेको सालले यहाँ चुज गरिदिनु होला र कम्प्लिट गरेको मन्थ यहाँ राखिदिनु होला। त्यसपछि तपाईँले सेभमा क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि हाम्रो ट्रेनिङको डिटेल पनि आइसकेको छ। मैले तपाईँहरूलाई थोरै माथि गएर देखाउन चाहेँ। अब हाम्रो प्रोफाइल चाहिँ यहाँ 82% कम्प्लिट भइसकेको छ। अब यसपछि हामी थोरै तल आउनेछौँ। तल आइसकेपछि अब हामीले ल्याङ्ग्वेज एड गर्न पर्नेछ। अब यहाँ रहेको ल्याङ्ग्वेजको साइडमा रहेको एडको अप्सनमा क्लिक गर्नुहोला। एडको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ ल्याङ्ग्वेजको तल तपाईँले एड ल्याङ्ग्वेज लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँदेखि ल्याङ्ग्वेज चुज गर्न सक्नुहुनेछ। जस्तो अब मैले यहाँदेखि तपाईँहरूलाई ल्याङ्ग्वेज एड गरेर देखाउन गइरहेको छु। अब मैले यहाँ इक्जाम्पलको लागि लिम्बू भनेर यहाँ चुज गरेँ। लिम्बू ल्याङ्ग्वेज तपाईँलाई पढ्न कति आउँछ, त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। बोल्न कति आउँछ, तपाईँले यहाँदेखि चुज गर्नुहोला। लेख्न कति आउँछ, तपाईँले यहाँदेखि चुज गर्नुहोला र कतिको सुनेर बुझ्नुहुन्छ, त्यो चुज गर्नुहोला। त्यसपछि सेभ गरिदिनु होला। अब हाम्रो यहाँ ल्याङ्ग्वेज पनि एड भइसकेको छ। तपाईँलाई अन्य ल्याङ्ग्वेज आउँछ भनेपछि यहाँ एडमा गएर एड गर्न सक्नुहुनेछ। त्यसपछि अब हामीले यहाँ रिफरेन्समा एड गर्नेछौँ। रिफरेन्समा चाहिँ तपाईँलाई राम्रोसँग चिन्ने, तपाईँको एजुकेसनल क्वालिफिकेसन र क्यारेक्टरको बारेमा राम्रोसँग थाहा भएको व्यक्तिको यहाँ तपाईँले रिफरेन्स दिन पर्ने हुन्छ। त्यो व्यक्ति चाहिँ तपाईँको फ्यामिली मेम्बर अथवा रिलेटिभ्स चाहिँ हुनु हुँदैन। अब हामीले यहाँ रिफरेन्स एड गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँ एड रिफरेन्समा क्लिक गर्नुहोला। अब कसको रिफरेन्स दिने हो, त्यो व्यक्तिको नाम तपाईँले यहाँ लेखिदिनु होला। त्यसपछि उहाँको जबको टाइटल तपाईँले यहाँदेखि लेखिदिनु होला। जबको टाइटल लेखिसकेपछि अब तपाईँले उहाँको अर्गनाइजेसनको नाम पनि दिनुपर्ने हुन्छ। अर्गनाइजेसनको नाम दिइसकेपछि उहाँको तपाईँले यहाँ इमेल आइडी राखिदिनु होला। त्यसपछि उहाँसँग कन्ट्याक्ट गर्ने मिडियम यहाँ राखिदिनु होला। त्यसपछि गएर उहाँको तपाईँले यहाँ नम्बर राखिदिनु होला। जस्ट मैले यहाँ फोन नम्बर पनि राखिदिएँ। त्यसपछि तपाईँले यहाँ एड नम्बरमा क्लिक गर्न सक्नुहुनेछ अर्को नम्बर एड गर्नलाई। अब हामीले चाहिँ यहाँ सेभमा क्लिक गर्नेछौँ। अब हाम्रो यहाँ रिफरेन्स पनि आइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँ पर्सनल इन्फर्मेसन छ। यसमा केही अपडेट गर्नु छ भनेपछि तपाईँले अपडेटमा गएर अपडेट गर्न सक्नुहुनेछ। अब हामीले यसलाई यहाँदेखि एडिटमा क्लिक गर्नेछौँ। हाम्रो फुल नेम आइसकेको छ, डेट अफ बर्थ आइसकेको छ। अब हामीले यहाँदेखि जेन्डर पनि चुज गरिसकेका छौँ। यहाँदेखि हामीले वैवाहिक स्थिति चुज गर्नेछौँ। त्यसपछि तपाईँले यहाँदेखि चाहिँ आफ्नो रिलिजन चुज गर्न सक्नुहुनेछ।
यति गरिसकेपछि तपाईले यहाँदेखि आफ्नो नेसनालिटी चुज गर्नुहोला। नेसनालिटी चुज गरिसकेपछि अब यहाँ तपाईसँग केही किसिमको फिजिकल डिजेबिलिटी छ भनेपछि यहाँ रहेको बक्समा टिक मार्क लगाउनुहोला। अब करेन्ट छैन भनेपछि यसलाई यत्तिकै छोडिदिनु होला। अब यहाँ करेन्ट एड्रेसमा तपाईको करेन्ट एड्रेस राख्नुहोला, पर्मानेन्ट एड्रेसमा तपाईले पर्मानेन्ट एड्रेस राखिदिनु होला। त्यसपछि गएर अब तपाईले चाहिँ कन्ट्याक्ट नम्बर राख्न पर्नेछ, आफ्नो कन्ट्याक्ट नम्बर राख्नु होला। त्यसपछि तपाईले यहाँ आफ्नो कन्ट्याक्ट नम्बर देख्न सक्नुहुनेछ। यसपछि हामीले यसलाई यहाँदेखि सेभमा क्लिक गर्नेछौँ। अब यो पनि हाम्रो सक्सेसफुल्ली अपडेट भइसकेको छ, तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब हामीले यहाँदेखि सपोर्टिङ इन्फर्मेसन राख्न पर्नेछ, तपाईले यहाँ हेर्न सक्नुहुनेछ। सपोर्टिङ इन्फर्मेसनमा चाहिँ "Are you willing to travel outside your residing location during the job" भनेर सोधेको छ। यसलाई हामीले एडिटमा क्लिक गर्नेछौँ। त्यसपछि गएर यसलाई हामीले यस गर्नेछौँ। त्यसपछि "Are you willing temporarily relocate outside your residing location during the job period" भनेर लेखिएको छ। यसलाई पनि यस गरिदिनेछौँ। तपाईसँग दुई पाङ्ग्रे गाडीको लाइसेन्स छ या छैन, त्यसलाई चुज गर्नुहोला। त्यसपछि तपाईसँग चार पाङ्ग्रेको लाइसेन्स छ या छैन, त्यो चुज गर्नुहोला। त्यसपछि दुई पाङ्ग्रे गाडी छ या छैन, त्यो चुज गर्नुहोस्। चार पाङ्ग्रे गाडी छ छैन, त्यो चुज गर्नुहोस् र सेभमा क्लिक गरिदिनु होला। अब हाम्रो यहाँ सपोर्टिङ इन्फर्मेसन पनि यहाँ सेभ भइसकेको छ। अब हामी थोरै तल आउनेछौँ। अब तपाईसँग यहाँ प्रोफेसनल अथवा पोर्टफोलियो एकाउन्ट छ भने त्यसको लिङ्क राखिदिनु होला। अब मैले यहाँ एड प्रोफेसनल एकाउन्ट्समा क्लिक गरेँ। अब तपाईसँग लिङ्कडिनको एकाउन्ट छ भनेपछि यहाँ लिङ्कडिन राखेर यहाँ त्यसको युजर आइडी पेस्ट गरिदिन सक्नुहुनेछ, युआरएल पेस्ट गरिदिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ फेसबुकको छ भनेपछि फेसबुकको राखेर त्यो पनि यहाँ राखिदिन सक्नुहुनेछ। जस्ट मैले इक्जाम्पलको लागि फेसबुकको राखिदिएँ। अब यसलाई हामीले यहाँदेखि सेभ गर्नेछौँ। अब यो एकाउन्ट पनि हाम्रो एड भइसकेको छ। यसले थोरै समय लिनेछ। अब हाम्रो यो एकाउन्ट पनि यहाँ एड भइसकेको छ। अब हामी थोरै माथितिर जानेछौँ। अरू एकाउन्ट छ भनेपछि तपाईँले यहाँ एडमा गएर एड गर्न सक्नुहुनेछ। अब हामी यो थोरै माथि जानेछौँ। अब तपाईँले देख्न सक्नुहुनेछ, हाम्रो प्रोफाइल चाहिँ 95% कम्प्लिट भइसकेको छ। तपाईँले यहाँ प्रिभ्यूमा गएर आफ्नो प्रोफाइललाई हेर्न सक्नुहुनेछ। अब यति भइसकेपछि अब हामीले जबमा एप्लाई गर्न पर्नेछ। त्यसको लागि यहाँ ब्राउज जबमा तपाईँले क्लिक गर्नुहोला। ब्राउज जबमा क्लिक गरिसकेपछि अब हामीले यहाँदेखि 8 नम्बरमा ब्याङ्किङ रहेको छ, यसमा क्लिक गर्नेछौँ। यहाँदेखि हामीले ब्याङ्कको जबहरू सिलेक्ट गर्न पर्ने हुन्छ। अब यहाँ चाहिँ जुनियर ट्रेनिङ असिस्टेन्टको लागि ज्योति विकास ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सी देखाइसकेको छ। यसमा हामीले क्लिक गर्नेछौँ। यहाँदेखि चाहिँ तपाईँले यो अप्सनलाई चाहिँ अन गरिदिनु होला, यस एक्टिभ नाउमा क्लिक गरिदिनु होला। अब हामी थोरै तलतिर आउनेछौँ। तलतिर आइसकेपछि चाहिँ अब यहाँ ज्योति विकास ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना तपाईँले यहाँ देख्न सक्नुहुनेछ, जसको बारेमा मैले तपाईँहरूलाई अघि पनि जानकारी दिइसकेको छु। अब हामी थोरै तल आउनेछौँ। अब यहाँ एप्लाई गर्ने प्रोसिडर यहाँ लेखिएको छ। डकुमेन्ट चाहिँ हामीलाई एप्लिकेसन लेटर चाहिन्छ, त्यस्तै गरी बायोडाटा चाहिन्छ भनिएको छ, ब्याचलरको ट्रान्सक्रिप्ट, नागरिकताको अगाडि र पछाडिपट्टिको भाग, त्यस्तै गरी इक्विभ्यालेन्सी लेटर चाहिन्छ भनेर भनिएको छ, यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि। अब यसको लागि एप्लाई गर्ने समय चाहिँ 2 हप्ता रहेको छ। हामीले यहाँ रहेको एप्लाई नाउको बटनमा क्लिक गर्नेछौँ। त्यसपछि अब हामीले आफ्नो मोबाइल नम्बर भेरिफाई गर्न पर्ने हुन्छ। भेरिफाई एन्ड कन्टिन्यूमा तपाईँले क्लिक गरिदिनु होला। अब तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आएको हुन्छ। त्यो ओटिपी कोड हामीले यहाँ राख्न पर्ने हुन्छ। अब हामीले ओटिपी कोड यहाँ राख्नेछौँ। त्यसपछि हामीले सबमिट कोडमा क्लिक गरिदिनेछौँ। तपाईँले यो कोड चाहिँ 1 मिनट 45 सेकेन्डभित्र राखिसक्न पर्ने हुन्छ। ओटिपी कोड राखेर सबमिट गरिसकेपछि यसले हाम्रो मोबाइल नम्बर भेरिफाई गर्नेछ र भेरिफाई हुनको लागि केही समय लाग्नेछ। अब यहाँ हामीले कन्टिन्यू एप्लाइङमा क्लिक गर्नेछौँ, किनभने हाम्रो मोबाइल नम्बर भेरिफाई भइसकेको छ। मैले यहाँ कन्टिन्यू एप्लाइङमा क्लिक गरेँ। अब यसलाई मैले एकचोटि रिफ्रेस गरेँ यहाँदेखि। अब हामीले यहाँ रहेको एप्लाई नाउको बटनमा क्लिक गर्नेछौँ। अब यहाँ एप्लाइङ भनेर भनिरहेको छ। अब हामी थोरै तलतिर आउनेछौँ। त्यसपछि अब हामीले यहाँ प्रोसिडमा क्लिक गर्न पर्ने हुन्छ। हाम्रो सम्पूर्ण डिटेल यहाँ देखाइसकेको छ। अब हामीले प्रोसिडमा क्लिक गर्नेछौँ। प्रोसिडमा क्लिक गरिसकेपछि हामीलाई यहाँ क्वेसन सोधेको छ। अब तपाईँको हाइएस्ट एजुकेसनल क्वालिफिकेसन सोधेको छ। अब हामीले यहाँ ब्याचलर भनेर चुज गर्नेछौँ। तपाईँको पर्सेन्टेज कति आएको थियो, सिजिपिए, त्यो तपाईँले चुज गर्नुहोला। अब तपाईँले ब्याचलरमा मार्क्स कति अब्टेन गर्नुभएको थियो, त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। त्यसपछि अब तपाईँले ब्याचलर डिग्री कुन प्रोग्राम स्टडी गर्नुभएको थियो, त्यो तपाईँले यहाँ राख्न पर्ने हुन्छ। "Mention the name of program that you have studied in bachelor degree" भनेर भनिएको छ। अब यसपछि तपाईँको नेप्लिज युनिभर्सिटी हो या फरेन, त्यो चुज गर्नुहोला। त्यसपछि नेप्लिज युनिभर्सिटी हो भनेपछि कुन हो, त्यो तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँको करेन्ट स्टेटस के छ ब्याचलर डिग्रीको, त्यो तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। ब्याचलर कम्प्लिट छ भने कम्प्लिट चुज गर्नुहोला, अरू छ भनेपछि यहाँदेखि चुज गरेर राख्न सक्नुहुनेछ। त्यस्तै गरी अब तपाईँले पर्सनल इन्फर्मेसनमा चाहिँ तपाईँको सिटिजनसिप इस्यु डेट चाहिँ तपाईँले यहाँदेखि राख्न पर्ने हुन्छ। जस्तो अब मैले सिटिजनसिप इस्यु भनेपछि जारी भएको मिति चाहिँ हामीले यहाँदेखि राखिदिनेछौँ। मैले इक्जाम्पलको लागि एउटा डेट यहाँ चुज गरिदिइरहेको छु। तपाईले इयर, मन्थ, डे सबै चुज गर्न पर्ने हुन्छ। त्यसपछि तपाईको नागरिकता कुन जिल्लाबाट पाउनु भएको थियो, त्यो तपाईले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। यति भइसकेपछि कुन प्रदेश हो, त्यो तपाईले यहाँदेखि चुज गर्नुहोला। प्रदेश चुज गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईको सिटिजनसिप नम्बर तपाईले यहाँ मेन्सन गर्न पर्ने हुन्छ। त्यसपछि गएर तपाईले सिटिजनसिप डकुमेन्ट चाहिँ एडीमा यहाँदेखि चुज गरेर राख्नुहोला। मैले यहाँ एउटा डेट राखिदिइरहेको छु। अब इक्जाम लोकेसन तपाईलाई चुज गर्न भनेको छ। तपाईले इक्जाम लोकेसन चाहिँ यहाँदेखि चुज गर्नुहोला। मैले कोहलपुर भनेर चुज गरेँ। त्यसपछि कुन प्रदेशदेखि एप्लाई गर्न चाहनु भएको हो, त्यो तपाईले यहाँदेखि चुज गर्नुहोला। मैले लुम्बिनी प्रदेश भनेर चुज गरेँ। त्यसपछि अब मैले यहाँ रिजनमा चाहिँ नेपालगञ्ज रिजन भनेर चुज गरिदिनेछु। अब हामी थोरै तल आउनेछौँ। अब यो सेल्फ डिक्लेरेसन फर्ममा हामीले टिकमार्क लगाउनेछौँ। यहाँ रहेको सबै बक्समा हामीले यहाँदेखि टिकमार्क लगाउनेछौँ। त्यसपछि हामीले सेभ एन्ड नेक्स्टमा क्लिक गर्नेछौँ। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ बायोडाटा अपलोड गर्न भनिएको छ। अब हामीले आफ्नो प्रोफाइलमा जानेछौँ। प्रोफाइलमा गइसकेपछि चाहिँ प्रिभ्यू प्रोफाइलमा हामीले क्लिक गर्नेछौँ। प्रिभ्यू प्रोफाइलमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ प्रोफाइल देखिनेछ। हामीले छुट्टै बायोडाटा बनाउन पर्दैन। यहीँदेखि डाउनलोडमा क्लिक गरेर हामीले आफ्नो बायोडाटा डाउनलोड गर्न सक्छौँ, किनभने हामीले सम्पूर्ण कुराहरू फिलअप गरिसकेका छौँ र यो हाम्रो बायोडाटा अनुसार यहाँ देखा पर्नेछ। अब यसलाई चाहिँ मैले यहाँदेखि डाउनलोड गरेँ। अब हाम्रो यहाँ बायोडाटा डाउनलोड भइसकेको छ। अब यही बायोडाटा हामीले यहाँदेखि अपलोड गर्नेछौँ। बायोडाटा हाम्रो 1 एमबी भन्दा कम साइजको र पिडिएफ फर्मेटमा हुनुपर्छ। अब हामीले यो बायोडाटालाई चाहिँ यहाँदेखि अपलोड गर्नेछौँ। अब हाम्रो यहाँ बायोडाटा अपलोड भइसकेको छ। यस्तै गरी अब तपाईँले एप्लिकेसन लेटर पनि अपलोड गर्न पर्ने हुन्छ। एप्लिकेसन लेटर लेख्नको लागि चाहिँ तपाईँले यहाँ च्याटजिपिटीको युज गर्न सक्नुहुनेछ। आफ्नो क्वालिफिकेसन, तपाईसँग भएको अनुभवको आधारमा च्याटजिपिटीलाई इन्स्ट्रक्सन दिएर तपाईले एप्लिकेसन लेटर लेखेर यहाँ अपलोड गर्न सक्नुहुनेछ। मैले इक्जाम्पलको लागि चाहिँ एउटा यहाँ लेटर अपलोड गरिदिइरहेको छु। अब हाम्रो एप्लिकेसन लेटर पनि अपलोड भइसकेको छ। यसपछि अब हामीले यहाँदेखि ब्याचलरको ट्रान्सक्रिप्ट अपलोड गर्नेछौँ। ब्याचलरको ट्रान्सक्रिप्ट अपलोड गरिसकेपछि अब हामीले सिटिजनसिपको फ्रन्ट साइड यहाँदेखि अपलोड गर्नेछौँ। यस्तै गरी अब हामीले सिटिजनसिपको ब्याक साइड पनि यहाँदेखि अपलोड गर्नेछौँ। अब तपाईसँग इक्विभ्यालेन्ट लेटर छ भनेपछि, नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि समकक्षता निर्धारण गरेको प्रमाणपत्र यस गर्नुहोस्। छैन भनेपछि चाहिँ तपाईले यसमा चाहिँ अघि अपलोड गरेको ट्रान्सक्रिप्ट फेरि अपलोड गरिदिनु होला। यति भइसकेपछि अब हामीले सम्पूर्ण डकुमेन्ट अपलोड गरिसकेका छौँ। यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। अब हाम्रो सम्पूर्ण डकुमेन्ट अपलोड भइसकेको छ। डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ तपाईले जेपिजी फर्ममा अपलोड नगरेर सबै डकुमेन्ट चाहिँ पिडिएफ फर्मेटमा अपलोड गर्नुहोला। अब यति भइसकेपछि अब हाम्रो सामु यस्तो इन्टरफेस आइसकेको छ। अब हामीले यहाँ सबमिटमा क्लिक गर्नेछौँ। अब हाम्रो एप्लिकेसन यहाँ सक्सेसफुल्ली सबमिटेड भनेर आइसकेको छ। "Your application for junior trainee assistant has been successfully submitted" भनेर यहाँ देखाइसकेको छ। अब तपाईले आफ्नो एप्लिकेसन भ्यू my एप्लिकेसनमा गएर हेर्न सक्नुहुनेछ। भ्यू my एप्लिकेसनमा गइसकेपछि तपाईको यहाँ प्रोफाइल चाहिँ 95% कम्प्लिट भएको देखाएको छ। अब my status हेर्दाखेरि चाहिँ तपाईले आफ्नो प्रोफाइलमा गएर हामीले एप्लाई गरेको जबमा चाहिँ जुनियर ट्रेनिङ असिस्टेन्टमा हामीले एउटा जबमा एप्लाई गरिसक्यौँ भनेर यहाँ देखाइसकेको छ। स्टेटसमा एप्लाइड भनेर लेखिएको छ। त यसरी तपाईले सजिलैसँग मेरो जबको आइडी क्रिएट गरेर मेरो जबबाट ज्योति विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईले ज्योति विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सी मात्र नभएर जुनसुकै जब भ्याकेन्सी होस्, जुन चाहिँ मेरो जबले खुलाएको हुन्छ अथवा मेरो जबमा लिस्टिङ भएको हुन्छ, त्यसमा चाहिँ मैले सिकाएको सेम प्रोसेस फलो गरेर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईलाई यसमा अनलाइन एप्लाई गर्दाखेरि केही समस्या पर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ। यति भइसकेपछि अब तपाईले आफ्नो आइडीलाई चाहिँ लगआउट गरिदिनु होला।